नेपाल टेलिकमको माेबाईल सेवा चलाउने ग्राहकले जानैपर्ने सर्टकोडहरू र प्रयोग गर्ने तरिका। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आजको हाम्रो भिडियो रहेको छ, हामीले चाहिँ एनटिसी युजर हो भने हामीले चाहिँ जान्नै पर्ने सर्टकोडहरू छ। म तपाईहरुलाई चाहिँ स्क्रिनमा देखाएर तपाईहरुलाई चाहिँ डिटेल्समा म तपाईहरुलाई चाहिँ भनिदिन्छु। अब साथीहरू नम्बर 1 मा अब प्याकेज तथा अफरहरूबारे जानकारी लिनको लागि हामीले चाहिँ डायल गर्नुपर्ने हुन्छ *1415#। त्यसैगरी साथीहरू एड अन प्याकेजहरू लिनको लागि तपाईहरुले चाहिँ डायल गर्नुपर्ने हुन्छ *1442#। त्यसैगरी साथीहरू तपाईहरुले चाहिँ ब्यालेन्स जाँच गर्नको लागि तपाईहरुले चाहिँ डायल गर्नुपर्ने हुन्छ *400#। त्यसैगरी साथीहरू आफ्नो मोबाइल नम्बर थाहा पाउनको लागि डायल गर्नुपर्ने हुन्छ *9#। त्यसैगरी साथीहरू सिम धनीको नाम थाहा पाउनको लागि हामीले चाहिँ डायल गर्नुपर्छ *922#। अब कसको नामबाट हाम्रो चाहिँ सिम चलिरहेको छ त्यो व्यक्तिको चाहिँ नाम जान्नको लागि यति डायल गर्नुपर्ने हुन्छ हामीलाई। त्यसैगरी साथीहरू कल फरवार्ड एक्टिभेट गर्न है, तपाईले चाहिँ कल फरवार्ड एक्टिभेट गर्नु छ भने तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ **21* फरवार्डिङ नम्बर ह्याज, यति डायल गर्नुपर्छ। अनि साथीहरू कल फरवार्ड डिएक्टिभेट गर्नको लागि तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ #21#, यति डायल गर्नुहोला, डिएक्टिभेट हुन्छ। कल वेटिङ एक्टिभेट गर्नु छ भने तपाईहरुले चाहिँ डायल गर्नुपर्ने हुन्छ साथीहरू *43#, यति डायल गरेपछि हाम्रो चाहिँ कल वेटिङ एक्टिभेट हुन्छ। कल वेटिङ डिएक्टिभेट गर्नको लागि तपाईहरुले चाहिँ #43# यति डायल गर्नुहोला। अनि तपाईहरुलाई चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नु छ भने, कसैको नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्नु छ भने तपाईहरुले चाहिँ डायल गर्नुपर्ने हुन्छ *422* सेक्युरिटी कोड स्टार, अनि कसको मोबाइल नम्बरमा पठाउन चाहनुहुन्छ त्यसको मोबाइल नम्बर स्टार, कति रकम पठाउन चाहनुहुन्छ भने त्यति रकम यहाँ चाहिँ रुपिजमा हाल्नुहोला अनि लास्टमा ह्याज अनि डायल गरिदिनु होला। त्यसैगरी साथीहरू अब सेक्युरिटी कोड थाहा पाउनको लागि अब हामीले चाहिँ कसरी थाहा पाउने सेक्युरिटी कोड, तपाईहरुले चाहिँ मेसेज बक्समा आउनुपर्ने हुन्छ र यस कोड लेखेर तपाईहरु चाहिँ 1415 मा पठाउनु होला अनि तपाईको चाहिँ यस कोड आउँछ। यदि साथीहरू अन्तर्राष्ट्रिय कल एक्टिभेट गर्न छ भने तपाईहरुलाई त्यसको लागि हामीले चाहिँ डायल गर्नुपर्ने हुन्छ #331*000# डायल गर्नुहोला, तपाईको चाहिँ अन्तर्राष्ट्रिय कल एक्टिभेट हुन्छ। अन्तर्राष्ट्रिय कल डिएक्टिभेट गर्नको लागि *331*000 अनि ह्याज डायल गर्नुहोला, तपाईको चाहिँ डिएक्टिभेट हुन्छ। अन्तर्राष्ट्रिय रोमिङ प्रिपेड एक्टिभेट गर्नको लागि 14157# डायल गर्नुहोला, तपाईको चाहिँ अन्तर्राष्ट्रिय रोमिङ प्रिपेड एक्टिभेट हुन्छ। त्यसैगरी अन्तर्राष्ट्रिय रोमिङ प्रिपेड डिएक्टिभेट गर्नको लागि 14157# गर्नुहोला र डायल गर्नुहोला, तपाईको चाहिँ डिएक्टिभेट हुन्छ। अब विशेष कोडहरू साथीहरू, अब एनटिसीमा 100मा डायल गर्नुभयो भने तपाईको चाहिँ कल जान्छ प्रहरीमा। 101मा तपाईहरु चाहिँ डायल गर्नुभयो भने तपाईको चाहिँ कल जान्छ दमकलमा। 102मा तपाईले चाहिँ कल गर्नुभयो भने तपाईको चाहिँ कल जान्छ एम्बुलेन्समा। 103मा डायल गर्नुभयो भने तपाईको कल जान्छ ट्राफिक प्रहरीमा। 104मा डायल गर्नुभयो भने बालबालिका खोजत लासमा जान्छ। 105मा डायल गर्नुभयो भने तपाईको चाहिँ कल जान्छ नेपाली सेना काठमाडौँ उपत्यका। 106मा तपाईहरु चाहिँ डायल गर्नुभयो भने नेपाली सेना केन्द्रीय सैनिक प्रहरी गुल्मीमा जान्छ। 107मा तपाईहरु चाहिँ डायल गर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईको चाहिँ कल जान्छ। 111मा तपाईले चाहिँ कल गर्नुभयो भने सैनिक हस्पिटल छाउनीमा जान्छ। 1098मा कल गर्नुभयो भने बाल हेल्पलाइनमा तपाईको चाहिँ कल जान्छ। 1103मा तपाईले चाहिँ कल गर्नुभयो भने ट्राफिक प्रहरी जौलाखेलमा कल जान्छ। 1111मा तपाईँले चाहिँ कल गर्नुभयो भने हेलो सरकारमा तपाईँको चाहिँ कल जान्छ। 1144मा तपाईँले चाहिँ कल गर्नुभयो भने तपाईँको चाहिँ पर्यटक प्रहरीनिर कल जान्छ। यसै गरी साथीहरू, आजको भिडियो हाम्रो चाहिँ यति मात्रै थियो। आजको खास भिडियो हाम्रो चाहिँ एनटिसी युजरहरूको लागि थियो। तपाईँहरू चाहिँ नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अर्को नयाँ भिडियोको लागि। आजको लागि यति मात्रै। हस्त, धन्यवाद।